स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा बयानका लागि रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा उपस्थित। लुम्बिनी प्रदेशमा माघ दोस्रो साता लगानी सम्मेलनको तयारी, आन्तरिक गृह कार्य सुरु। भारतीय जनता पार्टीद्वारा आसन्न दिल्ली विधानसभा निर्वाचनका लागि उम्मेद्वारको दोस्रो सूची सार्वजनिक, निर्वाचन फेब्रुअरी 5 मा हुने। र एफए कप फुटबलमा म्यान्चेस्टर सिटीको शानदार जित, सालफोर्ड सिटी 8-0 गोलले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असिम र पूजनी। समाचार अब विस्तारमा।
सहकारी सम्बन्धी अर्को मुद्दामा पूर्व मन्त्री रवि लामिछाने काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनुभएको छ। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा धरौटीमा गत बिहिबार रिहा भएका लामिछाने काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरण बयानका लागि अदालतमा उपस्थित हुनुभएको हो। लामिछाने गत शुक्रबार नै उपस्थित हुने भनिए पनि कास्कीमा आवश्यक कानुनी कार्य सकेर काठमाडौँ आउन ढिलाइ भएकाले आजको लागि सरेको रासोपाले जनाएको छ। गोर्खा मिडियाका तत्कालीन प्रबन्ध निर्देशक तथा रासोपा सभापति रवि लामिछानेलाई काठमाडौँ प्रहरी परिसरमा हाजिर हुने गरी कास्की प्रहरीले परिवारको जिम्मा लगाएको थियो। काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा लामिछानेलाई पक्राउ पुर्जी जारी गरी अदालतमा मुद्दा दायर भइसकेको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा कास्की जिल्ला अदालतले लामिछानेलाई 65 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको थियो। अदालतको आदेशसँगै उहाँ 84 दिनपछि हिरासत मुक्त हुनुभएको थियो। लामिछाने विरुद्ध रूपन्देहीको सुप्रिम सहकारी, चितवनको सहारा चितवन र पर्साको सानो पाइला सहकारीमा पनि ठगी आरोपमा मुद्दा दर्ताको तयारी भइरहेको छ।
लुम्बिनी प्रदेश सरकारले माघको दोस्रो साता लगानी सम्मेलनको तयारी गरेको छ। लगानी सम्मेलनका लागि आवश्यक तयारीको काम भइरहेको लुम्बिनी प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीले जानकारी दिनुभयो। प्रदेशमा आर्थिक सम्भावनामा भएका क्षेत्रको पहिचान, प्रवर्धन एवं रोजगारी सृजना गर्ने गरी लगानी सम्मेलनको तयारी भइरहेको उहाँले बताउनुभयो। काठमाडौँमा रहेका मुख्यमन्त्री लुम्बिनी प्रदेश फर्किएपछि लगानी सम्मेलनको मितिबारे छलफल हुनेछ। लगानी गरेर आएका साथै रोजगारी सृजना गर्न सकिन्छ भन्ने उद्देश्यले लगानी सम्मेलन गर्न लागि उहाँको भनाइ छ। सम्मेलनमा स्वदेशी र विदेशी लगानीकर्तालाई लुम्बिनी प्रदेशमा भएका अवसरको विषयमा जानकारी दिने र लगानीका लागि प्रेरित गर्ने उद्देश्य राखिएको छ। स्वदेशी लगानीकर्तालाई तराईका उत्पादनमूलक क्षेत्रमा र विदेशी लगानीकर्तालाई पहाड़का पर्यटकीय क्षेत्रमा लगानीका लागि प्रोत्साहित गर्ने योजना राखिएको मुख्यमन्त्री कार्कीको भनाइ छ। प्रदेशमा लगानीका थुप्रै सम्भावित क्षेत्र रहेको भन्दै त्यसलाई पहिल्याएर लगानीका लागि प्रेरित गर्ने योजना मन्त्रालयको रहेको जनाएको छ।
नवलपरासी पश्चिमको प्रतापपुरमा शिक्षिकाको कुटाइबाट एक बालकको आँखा फुटेको छ। प्रतापपुर गाउँपालिका 1 स्थित एच पाठशालाकी शिक्षिका सन्जु चौधरीले पिट्दा युकेजीमा अध्ययनरत 6 वर्षीय बालक प्रशान्त चौधरीको आँखा फुटेको हो। उपचारको क्रममा देब्रे आँखाले देख्न नसक्ने चिकित्सकले बताएको बालकका बुबा नरेन्द्र प्रसाद चौधरीले जानकारी दिए। नरेन्द्र प्रसाद चौधरीले जानकारी दिनुभयो। विद्यालयमा दुईजना साथीहरू झगडा गरेको र छुटाउन खोज्दा प्लास्टिकको लट्ठीले हान्दा आँखा फुटेको उहाँले बताउनुभयो। घटना गत मङ्सिर 18 गतेको भए पनि मिलापत्र गर्न लागेको अवस्थामा बाहिर आएको हो। बालकको आँखामा चोटपटक लागेपछि विद्यालयले स्थानीय मेडिकल, परासीको आँखा अस्पताल, भैरवा हुँदै काठमाडौँको तिलगङ्गा आँखा अस्पतालमा उपचारको लागि लगेको थियो। तर पीडितले कानुनी प्रक्रिया चालेपछि विद्यालयले उपचारमा पनि चासो नदिएको पीडित चौधरीको भनाइ छ। घटनापछि बालकका बुबा मङ्सिर 19 गते नै इलाका प्रहरी कार्यालयमा उजुरी दिन पुगेका थिए। तर प्रहरी चौकीले यस विषयमा इलाका प्रहरी कार्यालय बर्दघाट जान सुझायो। काठमाडौँबाट चिकित्सकको उपचार प्रतिवेदन पाएपछि मात्र प्रहरीले पुस 16 गते उजुरी लिएको पीडित बालकका बुबा चौधरीले बताउनुभयो। प्रहरीले पुस 19 गते जिल्ला अदालतमा मुद्दा दायर गरी शिक्षक सन्जु चौधरीलाई पक्राउ गर्न अनुमति लिएको र उनी फरार भएकाले खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक रेशम बोहराले बताउनुभयो।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले कृषि अनुदान सम्बन्धी विवरण सार्वजनिक गर्ने भएको छ। सिंहदरबार स्थित मन्त्रालयको सभा हलमा आज दिउँसो 2 बजे पत्रकार सम्मेलन गर्दै यसअघि वितरण भएको अनुदानको विवरण सार्वजनिक गर्न लागि हो। कृषि रामनाथ अधिकारीले पद बहाली गरेका दिन मन्त्रालय अन्तर्गत यसअघि वितरण भएको कृषि अनुदान विवरण सार्वजनिक गरिने प्रतिबद्धता जनाउनु भएको थियो। कृषि अनुदान वितरणमा जनगुनासो आएको भन्दै यसलाई अझ पारदर्शी बनाउन आवश्यक भएको मन्त्री अधिकारीको भनाइ छ। मन्त्रालय अन्तर्गत यसअघि वितरण भएको अनुदानको विवरण सार्वजनिक गर्न लागि मन्त्री अधिकारीको सचिवालयले जनाएको छ।
पर्वत जिल्ला अदालतका न्यायाधीश सरुवा हुँदा चालु अवस्थामा रहेका मुद्दा सुनवाई रोकिएको छ। न्यायाधीश विद्याराज पौडेलको यही पुस 12 गते सरुवा भएपछि विगत 15 दिनदेखि सुनवाई ठप्प भएको हो। अछामबाट सरुवा भएर खन एमन अर्का न्यायाधीश कार्यक्षेत्रमा उपस्थित नहुँदा दैनिक मुद्दा सुनवाई कार्य रोकिएको पर्वत जिल्ला अदालतका श्रेष्ठदार वीरेन्द्र प्रकाश खड्काले बताउनुभयो। पटक पटक मुद्दा सुनवाई प्रक्रिया स्थगन हुँदा र समयमा मुद्दा फर्छ्यौट नहुँदा सेवाग्राही थप समस्यामा परेका छन्। पर्वत जिल्ला अदालतमा एउटा मात्र न्यायाधीशको दरबन्दी छ।
अन्तर्राष्ट्रिय बजारमा सुन चाँदीको मूल्यमा सामान्य वृद्धि भएसँगै त्यसको प्रभाव नेपाली बजारमा पनि परेको छ। साताको पहिलो कारोबारको दिन सुन प्रति तोला 1600 रुपैयाँले वृद्धि भएको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन आज प्रति तोला 1,55,700 रुपैयाँमा कारोबार भइरहेको छ। यसैबीच सुनसँगै चाँदीको मूल्य पनि बढेको छ। चाँदी आज प्रति तोला 15 रुपैयाँले वृद्धि भएको छ। महासंघका अनुसार चाँदी आज प्रति तोला 1860 रुपैयाँमा कारोबार भइरहेको छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसङ्ग। सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाले आसन्न दिल्ली विधानसभा निर्वाचनको लागि उम्मेद्वारहरूको दोस्रो सूची सार्वजनिक गरेको छ। भाजपाले माइक्रो ब्लगिङ साइट एक्स ह्यान्डलमा सार्वजनिक गरेको सूची अनुसार कपिल मिश्राले करावल नगरबाट र हरीश खुरानाले मोतीनगरबाट टिकट पाएका छन्। जेपी नड्डाको अध्यक्षतामा बसेको भाजपाको केन्द्रीय निर्वाचन समितिको बैठकले सो निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री नरेन्द्र मोदी, केन्द्रीय मन्त्री अमित शाह र राजनाथ सिंह र अन्य सदस्यहरू पनि उपस्थित रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यसअघि भाजपाले जनवरी 4 मा पहिलो सूची जारी गरेको थियो, जसमा 29 जना उम्मेद्वारको नाम समावेश थियो। पहिलो चरणमा सार्वजनिक गरिएको सूचीमा विवादास्पद टिप्पणीका कारण चर्चामा आएका भाजपाका पूर्व सांसद रमेश बिदुरीलाई कालकाजीबाट टिकट दिएको थियो। सोही क्षेत्रबाट दिल्लीका वर्तमान मुख्यमन्त्री आतिशी मर्लेना पनि चुनावी मैदानमा हुनुहुन्छ। दिल्ली विधानसभा चुनाव एक चरणमा हुनेछ र सबै 70 विधानसभा सिटको लागि आगामी फेब्रुअरी 5 मा मतदान हुनेछ। चुनावको नतिजा फेब्रुअरी 8 मा सार्वजनिक हुनेछ।
अब खेल प्रसंग। म्यान्चेस्टर सिटीले एफए कप फुटबलमा सालफोर्ड सिटी विरुद्ध शानदार जित हात पारेको छ। घरेलु मैदान इतिहाद स्टेडियममा गैराती भएको खेलमा सिटीले पाहुना टोली सालफोर्डलाई सजिलै 8-0 गोल अन्तरले पराजित गरेको हो। यो हारसँगै सालफोर्ड प्रतियोगिताबाट बाहिरिएको छ। सिटीको जितमा जेम्स म्याकल्टीले ह्याट्रिक गरे। म्याकल्टीले खेलको 62, 72औं र 81औं मिनेटमा गोल गर्दै ह्याट्रिक पूरा गरेका थिए। यस्तै जेरेमी डोकुले 2 गोल गर्दा युवा स्ट्राइकर डिभिन मुवामानी, निको ओरेली र ज्याक ग्रिलिसको नाममा एक एक गोल रह्यो। यस्तै एफए कपको अन्य खेलमा लिभरपुलले पनि एक्रिङटन स्टानलीलाई 4-0 गोलले पराजित गर्यो। चेल्सीले म्यारेकममाथि 5-0को जित निकाल्दा इङ्ग्लिस प्रिमियर लिग क्लब मध्ये हार बेहोर्ने ब्रेन्टफोर्ड मात्र एक्लो टिम रह्यो। ब्रेन्टफोर्डलाई प्लेमाउथले 1-0 गोलले हराएको हो। यस्तै ब्राइटनले नर्विच सिटीलाई 4-0 र बर्नमाउथले वेस्ट ब्रुमलाई 5-1 गोल अन्तरले पराजित गरेको छ। अवस्था यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी विदा हुन्छौ। नमस्कार।